यहाँ के हो, आन्तरिक मामला कानुन मन्त्रालयद्वारा नियमित कार्यक्रम हो, प्रदेश स्तरीय सुरक्षा कार्यक्रम। अनि त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामी प्रदेश नम्बर 2 का शान्ति सुरक्षाको सवालमा कस्तो अवस्था छ, के गर्दा चाहिँ अझै चाहिँ शान्ति सुरक्षामा चाहिँ राम्रो चाहिँ हुने हो, त्यो हिसाबले चाहिँ कार्यक्रम राख्दै गरेको यो पहिलादेखि नै अभ्यास हो। यसपालि पनि त्यही हिसाबले हामीले राखेका छौँ। विगतका सालदेखि यसपालि चाहिँ फरक 4 एजेन्डामा केन्द्रित गरेर हामीले कार्यक्रम राखेको थियौँ। त्यसमा प्रथम कार्यक्रम भन्नाले जिल्ला प्रशासनबाट अहिलेसम्म शान्ति सुरक्षाको अवस्थालाई हेर्दा कस्तो प्र्याक्टिस गरिरहेको छ, सेयरिङको अवस्था, र दोस्रो चाहिँ खास गरेर अहिले चाहिँ कोभिड-19 को कारण चाहिँ के के अवस्था छ र त्यसमा के के छलफल गर्नुभयो त्यो अवस्थाको बारेमा, र तेस्रो चाहिँ अहिले चाडपर्व आइरहेको छ र खास गरेर कोभिड-19 को चाहिँ अब त्यतिकै चुनौती हुनेछ, त्यसलाई ध्यान राखिकन चाडपर्वलाई शान्ति सुरक्षा र यो कोभिड-19लाई विचार गरेर यो कार्यक्रम चाहिँ राखिएको थियो। अर्को चाहिँ प्रदेश नम्बर 2 ले आन्तरिक मामला कानुन मन्त्रालयद्वारा चाहिँ पटक पटक चाहिँ शान्ति सुरक्षाको सवालमा हामीहरूले रकम उपलब्ध गराउँदै आइरहेको छौँ। त्यो रकमबाट के कतिको काम भएको छ, कहाँसम्म काम पुगेको छ र अहिलेको अवस्था के हो, त्यो आर्थिक प्रतिवेदनको रूपमा हामीले यो विषयहरू समेटेर चाहिँ कार्यक्रम राखेको थियौँ। उहाँहरूले आफ्नो प्रस्तुतिमा चाहिँ सम्पूर्ण कुराहरू राख्नुभयो र हामीले आफ्नो तर्फबाट देखेका समस्याहरूलाई प्रदेश सरकारको तर्फबाट निर्देशनसहित उहाँहरूलाई चाहिँ सुझावको रूपमा हामीहरूले राख्यो। र अहिले खास गरेर प्रदेश नम्बर 2 मा दुईटा चुनौती अलि बढी छ। एउटा त तपाईँको के छ, प्रदेश नम्बर 2 बढी जनघनत्व, भौगोलिक अवस्थाले सानै भयो भने ठुलै सङ्ख्या भएको प्रदेश नम्बर 2। त्यसले चाहिँ अब के हुन्छ कि शान्ति सुरक्षामा कस्तो प्रकारको अवस्था देखा परेको छ। र दोस्रो चाहिँ खास गरेर प्रदेश नम्बर 2 आठै जिल्ला चाहिँ खुल्ला बोर्डर छ। अब त्यो बोर्डरको कारणले कस्ता कस्ता समस्याहरू उत्पन्न भइरहेको छ, त्यसमा हामीले पहिलादेखि सूचना प्राप्त भइरहेको छ। त्यो प्राप्तमा चाहिँ बालबालिकाको चाहिँ बेचबिखन, त्यसपछि चाहिँ अब लागु औषध ओसार पसार, आपराधिक घटनाहरू, यो घटनाहरूलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि प्रदेश सरकारको तर्फबाट स्पष्ट रूपमा निर्देशन यो बैठकमा हामीहरूको तर्फबाट दिएका छौँ र आउने दिनमा नयाँ नीतिको साथ शान्ति सुरक्षालाई बहाल गरेर एउटा जनताको अब कम्तीमा यो क्षेत्रमा शान्ति सुरक्षाको प्रत्याभूति होस्, त्यो हिसाबले हामीहरूले यो कार्यक्रममा महत्त्वपूर्ण एजेन्डाको साथ यो कार्यक्रमलाई 2 दिनको कार्यक्रम राखेको थियो, त्यो कार्यक्रम सम्पन्न गरेको छ। अब 2 दिनको राख्नुको कारण चाहिँ मूलत खास गरेर कोभिड-19लाई विचार गरेर पूर्वी साइडको 4 जिल्लालाई एक दिन हामी राखेको थियौँ 16 गतेको त्यो बर्दिवासमा, र पश्चिमी साइडका सर्लाहीदेखि उता बारा पर्साको चाहिँ दोस्रो भन्नाले कार्यक्रम एउटै र यो कोभिड-19लाई विचार गरेर 2 चरणमा हामी राखेर यो कार्यक्रम सम्पन्न गरेका छौँ।
अस्ति एउटा यसै मन्त्रालयबाट प्रहरी भर्ना सम्बन्धी केन्द्रलाई चिठी पठाइएको भनेर समाचार प्राप्त आएको थियो। के हो त्यो? के कस्तो प्रक्रियामा जाँदैछ त्यो?
अब यो तपाईहरूलाई अवगतै भएको विषय हो। प्रदेशले आफै प्रहरी राख्ने सञ्चालन गर्ने भन्ने संविधानमै उल्लेख छ। अब त्यो अधिकारलाई प्रयोग गर्नको हिसाबले हामीले चाहिँ पटक पटक केन्द्र सरकारलाई ध्यान आकृष्ट गराएको छौँ। र यो बिचमा एक महिना करिब करिब भएछ, 6-7 प्रदेशकै आन्तरिक मामला कानुन मन्त्रालयका मन्त्रीजीहरूको तर्फबाट सम्मान्य प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, उहाँ दुईजनाको चाहिँ बिचमा चाहिँ हामीहरूले कुरा राख्यौँ कि प्रदेशका जुन अधिकार छ, हाम्रो जुन काँधमा जिम्मेवारी छ, त्यो जिम्मेवारी र जिम्मेवारीलाई चाहिँ कार्यान्वयनको तर्फ लग्नको लागि असहज भइरहेछ। जुन संविधानले अधिकार दिएछ त्यो अधिकार हामीहरूलाई दिनुहोस् भन्ने विचारको साथ हामीहरूले पहिला नै पहल गरेको थियौँ। उहाँहरूको जुन बाचा आयो, एक हप्तैमा चाहिँ यो प्रक्रिया हामीले अगाडि बढाइदिनु भयो, तर एक हप्तामा उहाँहरूले प्रक्रिया बढाउनु भएको छैन। त्यसैले हामीहरूले मन्त्रालयको तर्फबाट चाहिँ त्यो पत्र पुनः तगादा स्वरूपमा जारी गरेको छ।
अनि मुद्दा मुकदमामा जाने, अदालत जाने चेतावनी पनि दिइएको छ, त्यो के हो?
अब यो त के हो, संविधानले एकअर्कालाई अधिकार दिएको हो। यसमा कुनै पक्षले अधिकारलाई कुण्ठित गर्ने काम गर्यो भने उसको विपक्षमा मुद्दा जान्छ। यो कुनै ठुलो कुरा रहेन। यो संवैधानिक व्यवस्था अन्तर्गतै कानुन सङ्गत हामीले यो प्रक्रिया अगाडि बढाउँछौँ। अब यहाँ चाहिँ खास गरेर प्रदेश नम्बर 2 का चाहिँ सरकारमा चाहिँ अब हामीहरू बसेका छौँ। 54 लाख जनताको अभिभारा हाम्रो काँधमा छ, शान्ति सुरक्षा विकासको प्रत्याभूति। अब कुनै पनि भनौँ न सरकारलाई चलाउनको लागि पुलिस प्रशासन अनिवार्य रूपमा चाहियो र अहिले 3 वर्ष चाहिँ निहत्था रूपमा हामीहरू बसिरहेका छौँ। एउटा समन्वयकारीको भूमिकामा मात्र छौँ, निर्देशनकारीको भूमिकामा छैनौँ। त यो अवस्थामा कहिलेसम्म र जबसम्म पुलिस प्रशासन प्रदेशको मार्फतमा आउँदैन भने कुशल सुशासन हुँदैन र कुशल सुशासन हुँदैन भने तबसम्म जनताको विकासको प्रत्याभूति लगायतका आधारभूत आवश्यकता पूर्ति हुन सक्दैन। यो अवस्थाको कारणले हामीहरू पटक पटक केन्द्र सरकारलाई ध्यान आकृष्ट गराइरहेछौँ र आयो भने यो अवस्था यस्तै रहिरहन्छ भने हामी मुद्दाको प्रकृतिमा जान्छौँ।
अर्को कुरा, प्रदेश नम्बर 2 मा बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यसमा कसको कमजोरी हेर्नुहुन्छ? प्रहरी प्रशासनको कमजोरी कि स्थानीय निकायको कमजोरी या प्रदेश सरकारकै कमजोरी, र यसलाई न्यूनीकरणको लागि के कस्ता उपायहरू अवलम्बन गर्दै हुनुहुन्छ?
अब खास गरेर अब यो बलात्कारी घटनाहरूको विषयमा चाहिँ प्रदेश नम्बर 2 मा त होइन, यो नेपालभरि चाहिँ यो समस्या छ। तर हामीले गर्ने काम चाहिँ अब त्यही हो। अब यहाँका सुरक्षा निकायहरूलाई यो घटनाहरूको तथ्याङ्क प्रस्तुत गरेर समय समयमा हामीहरूले निर्देशन गरेकै हो र अहिले पनि ध्यान आकृष्ट भएको छ। यसमा यो हिजोको बैठकमा हामीहरूले जोरदार रूपमा चाहिँ आवाज उठाएको छौँ र उहाँहरूलाई निर्देशन दिएछु कि यो बलात्कारीको घटना जो दिन प्रतिदिन जुन बढिरहेछ यसको लागि के गर्नुपर्छ, नयाँ रणनीतिको साथ के के गर्दा राम्रो हुन्छ, तपाईँ गर्नुहोस्। यो विषयमा हामी कम्प्रोमाइज गर्दैनौँ र आउने दिनमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो घटना प्रदेश नम्बर 2 मा न्यूनीकरण हुन्छ भन्ने हाम्रो विश्वास।